नेपालमा सन् 2013 को एक अध्ययन अनुसार ताप्लेजुङमा 77 देखि 134, पाँचथरमा 25 देखि 43 र इलाममा 23 देखि 40 वटासम्म रेडपाण्डा रहेको अनुमान गरिएको छ। यो अध्ययन रेडपाण्डा नेटवर्क र स्थानीय साझेदार संस्थाहरू हिमाली संरक्षण मञ्च ताप्लेजुङ, दिपज्योती युवा क्लब पाँचथर र इलामको उच्च हिमाली जडीबुटी उत्पादन तथा संरक्षण संस्थाले गरेको थियो। रेडपाण्डा नेटवर्कका अनुसार मुलुकका 23 वटा हिमाली तथा पहाडी जिल्लाहरूमा रेडपाण्डा पाइन्छ। नेपालमा मात्रै 500 बढी भएको एक तथ्याङ्कमा जनाइएको छ। समुद्री सतहबाट 2200 देखि 4800 मिटरको उचाइमा अवस्थित मिश्रित जंगलमा पाइने रेडपाण्डा घरपालुवा, गोठमा राखिने र शिकारी कुकुरको समेत शिकार हुने गरेको छ। अन्य जनावरलाई थापिएको पासोमा समेत रेडपाण्डा पर्ने गरेको छ। रेडपाण्डाको मुख्य आहार मालिङ्गो, निगालो मासिँदै जानु, अव्यवस्थित चरीचरण, चोरी शिकारी र संरक्षणका लागि जनचेतनाको कमी नै अहिलेको मुख्य चुनौती रहेको संरक्षण कर्मीहरूको भनाइ छ।
रेडपाण्डा संरक्षण गर्नका लागि अहिले भइरहेको चुनौतीहरू एउटा त चरीचरण, अर्को विकास निर्माणका कामहरू जुन कि वातावरणलाई चाहिँ कुनै पनि हिसाबले त्यसलाई ख्याल नगरिकन के अरे विकास निर्माणको कामहरू गर्नु, बाटोहरू खन्नु, घोरेटोहरू खन्नु, यो भयो। र अर्को चाहिँ चोरी सिकारी र बस्ती विस्तार, मालिङ्गो निगालोहरू सुक्नु र वन ढडेलो जानु, यो चाहिँ मुख्य रेडपाण्डा संरक्षणको लागि चाहिँ चुनौतीको विषय हो।
संरक्षणको अभाव, आहारको कमी तथा चोरी तस्करीका कारण रेडपाण्डाको कमी हुँदै आएको सर्वविदितै छ। रेडपाण्डाको संरक्षणका लागि ताप्लेजुङका विभिन्न स्कुलहरूमा रेडपाण्डा संरक्षणका विषयमा पढाइ हुँदै आएको छ। रेडपाण्डालाई घरपालुवा कुकुरले शिकार गर्ने भएकाले ताप्लेजुङमा 52 कुकुरलाई पनि बन्ध्याकरण गरेको छ। उत्तरको छिमेकी चीनले पाण्डाको संरक्षणमा देखाएको क्रियाशीलतालाई नेपालले पनि मनन गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बूको रिपोर्ट।